पनि ठिक हुन्छ, उहाँहरूको 2000 भित्रमा हुन्छ, 2000 भित्रमा काम मजाले हुन्छ है।
400-500 टिकट
धेरै भन्नु मैले बुझेअनुसारले, तर 10,000 लाग्ला।
मेरो मैले यता सुन्नु, यता।
सुन्नु, त्यो चाहिँ हाम्रो सरकार भएन 10,000 पनि लाग्ला, त्यो तपाईँको टेन्सनको कुरा हो होइन। तर मैले बुझेर मैले थाहा भए अनुसारले चाहिँ त्यो 2000 भित्रमा हुन्छ होला काम है। टिकट सिकट सबै सुन्नुहोस् है, PCR सिसिआर सबै गरेर।
त्यही त भने यदि मसँग अहिले क्यास हुन्थ्यो म भोलि गएर तपाईँले जहाँ जहाँ भन्नु त्यहाँ गएर त्यो बनाएर म ल्याउनु।
सुन्नु न, 14,000 तपाईँले कसैलाई दिएछौ, त्यो मान्छेले 2000 दिए उनीहरूलाई तत्काल घरमा पठाउनलाई चाहिँ यो पैसा चाहिँ दे भने उसले 2000 दिनु सक्छ नि। सुन्नुहोस् पहिलो कुरा है, र त्यही आधारमा रहेर कुरा गर्नुहोस्। तपाईँले भन्नुहोस् यो भिडियोमा, अब भिडियो अल्दीमा 10 दिनभित्र उनीहरूलाई म नेपाल पुऱ्याउँछु र आजको दिनबाट 14,000 पैसा उहाँले लिएको हो। 14,000को आजको मिति भनेको 32 रुपियाँ 64 पैसा रेट छ। 14,000को अघि कति भनेको थिएँ मैले,
4,70,000 समथिङ छ।
हाम्रो कति पैसा भन्नु यहाँ
14,000 रुपियाँ दिराम दिन्छ।
4,56,960 रुपियाँ हुन्छ है। यति पैसा म आजको मितिको रेट पनि बताउनुहोस्, 32 रुपियाँ 64 पैसा छ है। यो रेटले आजको दिनबाट 14,000को यति हुन्छ, 4,56,960 रुपियाँ। यो पैसा म 45 दिनभित्रमा तिर्नेछु, नत्र भने मेरो घरमाबाट जाए जता बेचेर भने असुल हो भनेर तपाईँले भिडियोमा भन्नुहोस्।
मैले भनिसकेँ सर, अहिले पनि मैले भनेको
ल भन्नु होइन, भन्नुहोस् भन्नुहोस्, अहिलेको एकदम यो मात्रै भन्नुहोस्। ल
एकचोटि भनिदिनु न।
आजको मितिबाट डेढ महिनामा मैले चाहिँ यहाँको 14,000 पैसा चाहिँ क्लियर गराउनु पर्ने। अनि आजको दिनबाट मैले 10 दिन मैले भन्दिनँ है, मैले भने नि मसँग क्यास हुन्थ्यो, मैले भोलि चाहिँ पर्सि तपाईँले भनेअनुसार गरेर मैले हप्ता दिने म पठाइदिन्थेँ टिकट निकालेर। जस्तो मसँग पैसा त आउनु पऱ्यो नि क्यास, उसले देला नदेला गरेर उसलाई दिएको भए नफर्कला, फर्काउनु त त्यसो मैले फर्काउँछु जसरी भए पनि होला होइन।
फर्काउनुहुन्छ भने हप्ता 2 दिनमा,
नै जति दिन हप्ता होइन 15-20 दिन महिना 2 महिना कति लाग्ला म त्यो मैले जस्तो दिएको मैले फर्काउनु पऱ्यो नि, त्यसले काटेर त देला।
तपाईँ दुबई वर्ष कति भयो?
तर म के भन्छु भने मसँग अहिले क्यास पनि छैन, त्यो क्यास पनि नभएपछि मैले त्यो हिसाबले मैले अरेन्जमेन्ट बन्दोबस्त गरेर या मेरो दिन सेलेरी आउँछ नि त 4 तारिक समथिङको, त्यसपछि आएपछि मैले तपाईँहरूको प्रक्रिया आउनुहोस् त्यही गरेर कति दिनभित्र हुन्छ। अब 5 बाट म सुरु गरिदिन्छु, 6 7 8 9 एक हप्ताको टाइम भन्नु भएन होइन, त्यो गर्न कति टाइम लाग्छ त्यो के आउटपास यताउता बनाउनलाई?
एक दिन लाग्छ, एक दिनको काम हो, एक दिनको काम हो,
एक दिन काम हुन्छ, एक दिनमा आउटपासको काम भयो ठिक छ। त्यसपछि आउटपास भएपछि हामीले के लिनु पर्यो, अरू केही पर्मिसन पर्दैन, टिकट निकालेर टिकट पास भएपछि भयो।
अरू केही पर्दैन। टिकट लिने, PCR गरेर जाने,
अनि भिजा सिजाको प्रब्लम केही पनि हुँदैन त्यसमा।
त्यसमा केही हुँदैन। आउट पास बनाएपछि तपाईँलाई उनीहरूलाई दुबईको सरकारले 5 महिना 1 वर्ष, धेरैमा 1 वर्षसम्म ब्यान हाल्ला
तपाईँको पुरानो भिजाहरू हुन्छ।
होइन। ल उहाँहरूले त्यो भोग्नुहुन्छ है। र तपाईँले त्यो उहाँहरूलाई 1 वर्ष हाल्यो भने र तपाईँलाई एउटा नेपालीको नाताले है, र यस्तो होइन कि एउटा नेपालीको नाताले तपाईँलाई छोडिदिएको, नत्र भने तपाईँले पुरै फाइन क्लियर गरेर उहाँहरूको एक दिन पनि ब्यान नभइकन पठाउनु पर्ने हो तपाईँले त। तर नेपालीको एउटा नाताले हामी विदेशमा भएको कारणले गर्दा तपाईँले उहाँलाई 1 वर्ष ब्यान हाल्यो भने उहाँहरूले त्यो एक्सेप्ट गर्नुहुन्छ है। तपाईँले आउट पास गरेर हुन्छ के गरेर हुन्छ तपाईँले भनेपछि 5 तारिक होइन 7 तारिकभित्र है, होइन।
म 5 बार काम सुरु गर्ने भयो ठिक छ मान्नुभयो, 5 तारिक गएर म काम सुरु गर्ने, 5 तारिक गएर 5 तारिकै त्यो आउटपासको जो पनि पेपर हुन्छ त्यो ओके रेडी छ भने म किन जाने त हो। 6 तारिकको टिकट बनाए जतिखेर अभाइलेबल छ टिकट होइन फ्लाइट छ, त्यो हिसाबले जाँदा त हो नि, फ्लाइटै नभए त अब के थाहा
फ्लाइट त सर जतिखेर पनि हुन्छ, त्यो फ्लाइट भएन, त्यो त्यसको विषय नगर्नु न।
नै हुन पऱ्यो नि, त्यो पनि फ्लाइट छैन भने के एक हप्ताको कुरा पठाउँछ।
भनेपछि तपाईँले 5 तारिकदेखि काम सुरु गर्नुहुन्छ, 6-7 तारिकभित्रमा तपाईँले पठाउनुहुन्छ है।
पहिला भन्नु पऱ्यो।
पठाउनु मैले त काम सुरु अब त्यो पेपर त रेडी भयो होइन, रेडी भइसकेपछि टिकट त बनाउनु पऱ्यो नि, टिकट पत्ता आजको छैन कि भोलिको छैन कि त्यो कुराको त्यो
भएदेखि
टिकट त सर नेपाल एयरलाइन्सको नहोला, बुद्ध एयरलाइन्सको नहोला, इतिहादको नहोला, एयर इन्डियाको नहोला,
घन्टा घन्टाको हुन्छ।
त्यो पनि त्यता देऊ न।
इन्डिगोको त टिकट जतिखेर पनि खाली हुन्छ सर, अरू कुनै एयरलाइन्सको भएन भने पनि।
नै होला नि त, फेरको केही न केही तलमाथि हुन्छ नि त यार।
हेर्नु सर, होइन सर 24 घन्टाभित्र सुन्नु न,
के हो आजै पठाउने हो भने के मैले 1500-1600 एकजनाको टिकट काटेर कहाँ मलाई त सबभन्दा लोएस्ट चिप सस्तो कुन फ्लाइटमा म त्यसैमा पठाउँछु त।
तर त्यो एक महिना पछि हुन्छ, तपाईँ एक महिनासम्म उहाँ फेरि पुऱ्याउनुहुन्छ।
नै त्यो अफर हेरेर बस्ने होइन, कुन फ्लाइटमा सस्तो त मैले त भने नि त आज भयो भने भोलि बिहान जुन फ्लाइट हुन्छ भनेर त जसमा पाएँ मैले चाहिँ त्यो महँगो टिकट निकालेर म पठाउनु सकिनँ। अहिले पनि त्यो पनि बोल्नु पर्छ होइन।
अनि तपाईँलाई यो भन्ने छैन नि त फेरि तपाईँलाई पनि बिजनेस क्लासको टिकट दिनु भनेर
हजुर त्यो भने इकोनोमिक क्लासमा पनि त अब फ्लाइट अनुसारको अलग अलग हुन्छ त के छ नि प्राइस त।
तपाईँ सस्तो टिकट काटिदिनुहोस् उहाँहरूलाई, यहाँबाट भएन कुवेत ट्रान्जिट भएर भएन जसरी होस् उहाँहरू नेपाल पुग्नुपर्छ, सकुशल नेपाल पुग्नुपर्छ।
त्यो त सही कुरो
7 तारिकभित्रमा उहाँहरू त्यसो भनेपछि यो 3 यो त्यो 7 तारिक सुरु गर्छु।
नै म भने 5 को म काम सुरु गर्ने भएँ, यो कुरा राइट।
7 तारिकसम्म भन्नु,
सेलेरी आउनु बित्तिकै होइन, 4 तारिक सेलेरी आयो भने पनि 3 तारिक आयो भने
हजुर
5को सेलेरी आयो 7को भनेको
5 तारिकबाट म काम सुरु गर्छु भने होइन, 5 तारिक गएर त्यो क्लियर भयो भने त्यसपछि अब के पेपर रेडी भयो, आउट पास ओके भइसकेपछि अब हामीले चाहिँ
आउट पासलाई एक दिन हो सर है। तपाईँ एकछिन भिडियो पुस गर्नु है, तपाईँलाई म क्लियरली पहिला बनाउँछु।
आउट पास एक दिनमा हुन्छ कि हुँदैन?
सुन्नु, मलाई
त्यो आउट पासको बनाउने चाहिँ म त्यो प्रोसेस गरिदिन्छु। कति दिनमा हुन्छ थाहा छ? एकै दिनमा हुन्छ, कति दिनमा हुन्छ? एकै दिनमा ओके भएछ भने एकै दिनमा 5 तारिकै भयो, रेडी भयो सम्झ ल, आउट पासको पेपर भयो।
एक दिनमा आउट पासको काम हुन्छ। सुन्नु है, 5 तारिकबाट तपाईँले काम सुरु भने 5 तारिक तपाईँको आउट पास हुन्छ।
अनि
तपाईँलाई यदि 5 तारिकको दिन तपाईँलाई थाहा भएन भने नेपाल एसोसिएसन र हाम्रो नेपाल हामी नेपाली अभियानको संयोजक गोपाल सरले र भीम मल्ल सरले त्यो सँगसँगै सहकार्य गरेर हाम्रो यहाँनिर अहिले नेपाल एसोसिएसनका अरू अरू यो फेजल सर हुनुहुन्छ होइन, फेजल सर हुनुहुन्छ, अर्को नरेश सेन सर हुनुहुन्छ, उहाँसितबाट के कति समय लाग्छ त्यो गरेर गर्नुहुन्छ।
भीम सर यहाँ
त्यो आउट पासको खर्च भनेको सबै पैसा तपाईँको है, होइन त?
भन्नुभयो जति पनि तपाईँले कति भन्नुभयो 600-600 रुपियाँ, 200-250 रुपियाँ कति लाग्छ भने त्यो पनि
त्यो जति जति लाग्यो भने 5,000 लाग्यो त्यो तपाईँको खर्च है, 5,000 लाग्यो भने तपाईँले त्यो गर्नुहुन्छ।
होइन।
सुन्नु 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 एकछिन,
यस्तो के मैले के भन्छु भने म गर्न ओके रेडी छु, ठिक छ, अमाउन्ट पुगेन भने त अब त्यो सबै कुरालाई
ओके सुन्नु। अब तपाईँले 200 रुपियाँ लिएर गएर 1000 रुपियाँ काम गर्नु खोज्नु त कहाँ हुन्छ? तपाईँले भनिहाल्नुहुन्छ 350 नै कति लाग्छ आउट पास गर्नलाई।
नै तपाईँले भन्नुभयो त्यो ओके ल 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 भन्नुभयो ओके ओके।
म यो भिडियोमा बोलेको छु 350 450 1000 रुपियाँभित्रमा दुईजनाको आउट पास हुन्छ। यो भयो, एक दिनभित्रमा यो काम हुन्छ। त्यसपछि तपाईँले उहाँहरूसित लिएको कति पैसा हो यहाँको?
14,000
14,000 कसरी भन्नु न, 14,000 दिराम आजभन्दा कति महिना पहिले लिनु भएको?
14,000 एक मुष्ट भनिदिउँ कि अलग अलग भनिदिउँ? ल भन्नु।
अनि एकै मुष्ट भन्नु न, एक मुष्ट ल।
अब टोटल मिलाएर 4 खेपमा चाहिँ यिनीहरूले लास्ट भनेको यो लास्ट चाहिँ
अनि कहिले लिनु भएको लास्टको? आजभन्दा कति अगाडि? 2 महिना 3 महिना दिनै भन्नु पर्छ, डेटै भन्नु पर्छ।
नै लास्ट यो अहिले उहाँको भिजा कहिले खा त 17 तारिक होइन,
कहिले लिनु भएको?
लास्ट भनेको तपाईँले 3
15 तारिक।
15 तारिक हो होइन, मैले लेखेको छु
महिना अगाडि लिनुभएको,
3 महिना अगाडि लिनुभयो होइन?
15 तारिक। 3 महिना त भएन, टोटल यो त 5 महिना भएको छ।
3 महिना अगाडि लिनुभएको छ। हामीले टोटल पैसा
भिजा चेक गर्नु
त्यो लास्ट पैसा दिएको तपाईँले त्यहाँ होइन, त्यो इटिसलाई बिल्डिङको सामने।
पुरा गरेको त 3 महिना भइसक्यो।
भिजा चेक गर्नु मेरो कति
ल सुन्नुहोस्
ल
महिना पऱ्यो?
ल, तर सुन्नु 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 सुन्नुहोस् है, 14,000 तपाईँले जसुकै गरेर दियो 14,000 लिनु र पासपोर्ट लिनु भएको होइन?
त टोटल 4 खेपमा पैसा दिएको 14,000। ल ल ल भन्ने ल ल ओके हो सही
तपाईँले 5 महिना यहाँनिर राखिसक्नु भएन, तपाईँले अब काम लगाउनु सक्नुहुन्न होइन?
हजुर
यसको मतलब क्लियरै भइसक्यो है। सुन्नु है, अब सुन्नु सुन्नु सुन्नु, सक्नुहुन्न होइन त?
नै अब ल ल ल भन्नु भन्नु काम लगाउनु म सक्ने स्थिति होइन। म यहाँको भिजा हर हालतमा बरु मैले अझै 14,000 खर्च किन नगर्नु पऱ्यो, तर म भिजा लगाउँछु भन्ने मेरो एउटा सोच। तर अब तपाईँले गर्नुहुँदै तपाईँ छिटिङै गर्नुभयो, यसले भिजै दिँदैन भनेर भनेपछि अब तपाईँले हामी काम नगर्ने पासपोर्ट र भिजा चाहियो दाइ भनेपछि मैले तपाईँको इच्छा पुरा गरिदिनु पर्यो।
5 महिना नसकेपछि अब सक्नुहुन्न, त्यो क्लियरली भइसक्यो सर।
ल ओके डन भएन।
5 तारिकदेखि तपाईँले सुरु गर्नुहुन्छ।
ल।
आजको रेट 32 रुपियाँ 64 पैसा छ, आजको नेपालको पैसाको रेट भनेपछि 14,000 दिरामको चाहिँ कति?
32 रुपियाँ 32 रुपियाँ 64 पैसाका दरले।
4,56,000।